छन् नि।
हराएकी छोरीलाई जहाँसुकै भए पनि आउनु पर्यो, सम्पर्कमा हुनु पर्यो। किनभने म यस्तो ठाउँमा छु, यहाँ यसरी बसेको छु भनेर मलाई सम्पर्क मात्रै भए सबै कुरा पुग्छ।
सबैलाई नमस्कार, म अर्जुन भूषाल। आज वैशाखको 29 गते पूर्वी नेपालको सुन्दर ठाउँ मोरङको रतुवामाई नगरपालिकादेखि आदरणीय बुवा अहिले आफ्नो छोरी खोज्न आउनु भएको छ। मोरङको एउटा परिवार अत्यन्तै चिन्तामा छ। यो उमेरको बुवा आफूले जन्माएको आफ्नो छोरी कहाँ से के गर्दैछ, के अत्तोपत्तो नभएर खोज्न आउनु भएको छ। छोरीको तस्बिर मैले यहाँ राखेको छु। यो तस्बिर अलि बेर रहनेछ। यो म्यासेज सबैसम्म पुर्याउन आग्रह गर्छु। बुवा नमस्कार।
नमस्कार, मेरो होमनाथ भट्टराई।
बुवाको शुभ नाम? होमनाथ भट्टराई।
हजुर,
बुवाहरूको घर कहाँ हो?
मेरो मोरङ जिल्लाको रतुवामाई
मोरङ जिल्लाको रतुवामाई।
नगरपालिका 9 नम्बर वार्ड।
छोरीको नाम के हो बुवा?
छोरीको नाम गीता।
गीता।
हजुर, गीता घिमिरे हो।
गीता के थियो? बिहा भएको थियो?
बिहा भएको थियो,
बिहा भइसक्यो।
भइसक्यो।
कति वर्ष भयो हराउनु भएको?
हराउनु भएको अहिले 11 वर्ष लाग्यो।
11 वर्ष।
हजुर,
हराउनु भएको कहाँदेखि?
हराउनु भएको दुधे शिव 87, झापा शिव 87 को वार्ड नम्बर त्यो ठ्याक्कै थाहा भएन, 5 नम्बर हो या 4 नम्बर हो होइन, त्यहीँबाट हराउनु भएको।
बिहा भएर गएको घर कहाँ?
र त शिव 87, हजुर, झापाको शिव 87 मा बिहे भएर गएको घर चाहिँ उहाँ हो।
सिधै शिव 87 है। हजुरको श्रीमतीको नाम, उहाँको आमाको नाम के थियो?
उहाँको आमाको नाम यशोदा भट्टराई,
बिहा गरेर गएको घरको ज्वाइँको नाम?
ज्वाइँको नाम भोला घिमिरे।
घिमिरे।
हजुर, केही थिएन, केही थिएन।
त्यस्तो बिरामी केही हुनुभएको थियो र?
ज्वाइँ विदेश हुनुहुन्थ्यो, बेरामी सेरामी केही थिएन। अब उहाँहरूको घरभित्रको पारिवारिक चाहिँ के थियो अब त्यो जानिएन होइन।
हजुर।
अब 70 सालको कार्तिक 9 गतेका दिन शनिबारका दिन म सब्जी किन्न जान्छु भनेर हिँडेँ कि भन्ने घर परिवारबाट कुरो आयो।
हजुर।
त्यहीँदेखि चाहिँ अहिलेसम्म बेपत्ता भएको छ।
छोरी त्यस्तो केही अरू त्यस्तो नराम्रो केही कतैतिर कसैसँग बिरामी भएर या कोही मानसिक रूपमा बिरामी त्यस्तो केही त होइन?
केही होइन, केही गाह्रो थिएन।
कतै केही गाह्रो त थिएन?
छोराछोरी दुईजना छन्।
छोराछोरी पनि छन्, अहिले पनि छन्।
छोरो अहिले के अरे अस्ट्रेलिया होइन, अथवा अस्ट्रेलियातिर गएको छ।
छोरीलाई केही भन्न चाहनुहुन्छ बुवा?
अब छोरालाई त चिरञ्जीवी होस्, मेरो नाति सधैँभरि आओस् होइन।
छोरीलाई केही भन्नुहुन्छ?
अब हराएकी छोरीलाई जहाँसुकै भए पनि आउनु पर्यो, सम्पर्कमा हुनु पर्यो।
छोरी जो हराएकी छोरी छन् नि, आउनु पर्यो
किनभने म यस्तो ठाउँमा छु, यहाँ यसरी बसेको छु भनेर मलाई सम्पर्क मात्रै भए सबै कुरा पुग्छ मलाई। किनभने अब बाबुआमासँगको माया ममता कति हुन्छ र कति पीडा हुन्छ भन्ने कुरो त हजुरहरूलाई पनि मैले बिसाइराख्नु पर्दैन होला।
हो।
र मेरो छोरीले जसलाई भए पनि सम्पर्क गरिदिएर मसँग सम्पर्क आयो हुन्छ।
के नाम रे छोरीको?
गीता।
गीता।
हजुर,
गीता कति वर्षको हुनुभयो?
अहिले 46 वर्षको भएँ।
46 वर्षकी आफ्नी छोरी गीता सम्पर्कविहीन भएको यतिका वर्ष। आज उहाँले जन्म दिएका आफ्ना छोराछोरीहरू एउटा राम्रो छ होइन, यति राम्रो परिवार, सबै चिज राम्रो छ। तर बुवा आज छोरी नभेटिँदाको पीडामा हुनुहुन्छ। छोरी भेटिने आशा बोकेर यति टाढादेखि चितवन आउनु भएको छ। कतै भेटिन्छ कि, कतै छ कि? बुवाको चाहना छ, जहाँ छौ छोरी तिमी सम्पर्कमा आइदेऊ, हामीलाई फोन गरिदेऊ भन्नुभएको छ। दिदी हजुर जहाँ हुनुहुन्छ पक्कै पनि बुवालाई चिन्नुहुन्छ हजुरले। आफूलाई जन्म दिने आफ्नो बुवालाई त नचिन्ने कुरा भएन। त्यस कारण जहाँ हुनुहुन्छ, जस्तो सुकै अवस्थामा हुनुहुन्छ, हजुर सम्पर्कमा आइदिनु होला। हाम्रो नम्बर 9855054341, 9855051341, 9801564807, 9801564808मा फोन गर्न आग्रह गर्छु। म प्रयास गर्छु बुवा, यो खबर म संसारभरि पुर्याउँछु। यदि कहीँ गएर बस्नु भएको छ त्यो परिवारसम्मै पुर्याउँछु। यदि यो ठाउँमा जीवित हुनुहुन्छ, कतै हुनुहुन्छ भने खोज्छु बुवा है।
धन्यवाद हजुर।
हजुरहरूले आफूलाई कमजोर नबनाउनु। तपाईँहरू समाजको जिउँदो भगवान हो।
तपाईँहरूले धेरै दुःख सङ्घर्ष गरेर यो उमेरसम्म पुग्नु भएको छ। यो कपाल त्यसै फुलेको होइन, यो दुःख गरेर।
मेरो आमा हुनुहुन्छ।
अझै आमा हुनुहुन्छ, एउटा समाजको शिक्षित व्यक्तित्व हुनुहुन्छ, परिवार अझ आमा पनि हुनुहुन्छ। त्यस कारणले यो परिवारमा जति कति खुसियाली छ, तर त्यही छोरी गीता आइदिने भने झन् खुसियाली हुनेछ। त्यस कारण सबैले प्रयत्न गर्न आग्रह गर्छु। दिदी हजुर जहाँ हुनुहुन्छ सम्पर्कमा आइदिनु होला है त बुवा, म प्रयास गर्छु। हस् हस् हस्।